क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल, यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना।
भ्रष्टाचारीहरूले चाहिँ नि ऊ यस्तो कागज लिएर आएर टाँस्दिएर आँखामा छारो हालेर बजेट पचाउनु भयो।
रोहित पौडेल भाइहरूलाई, सन्दीप लामिछानेहरूलाई राख्ने ठाउँ करोडौँ रुपैयाँको चाहिँ अपचलन गरेर ल हेर्नुहोस् यस्तो फोहोर।
ल हेर्नु त फोहोरहरू त्यहाँ, यहाँ हेरौँ त फोहोरहरू, फोहोरै अझै निस्किन्छ।
इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी बास्राहरू हेर्नु त।
2.5 करोड जस्तो यो देखिँदा पनि देखिन्न। यति भनिसकेपछि हामी यतिकै चुप लाएर बस्दा पनि बस्दैन, हामी छोड्दा पनि छोड्दैन।
त्यो भ्रष्टाचारी को हो त्यसलाई पहिचान गरेर होइन कालो मुसो दल्ने काम र चाहिँ जुत्ताको माला लाउने काम चाहिँ हामीले गर्छौँ। भनेको चाहिँ 3-4 महिना भयो, 1.5 वर्ष होइन, 3-4 महिना मात्रै हो।
हेलो यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल, यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना। यो सायद यो आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
देशकै नमुनाको हो। ल यहाँ हेरौँ न, ल यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ।
ल हेर त यो, ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा,
एउटा
ल हेर त, यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, यो झ्याम पुतली झ्याम गरे यिनीहरूले। ल ऐतिहासिक किचन
सम्पन्न भइसक्यो किचनमा ग्यास लाग्ने ठाउँ छैन।
छैन है, पानी खै नाली यस्तो छ यिनीहरूको। ल हेर, यो हेर त, यो सबै यो ढल हो, यो
यो चाहिँ माने चाहिँ उताबाट फोहोरको डङ्गुरबाट रसिएर आएको यो फोहोरको रस।
रसिएर आएको फोहोरको रस हेर त।
रसान हो अब यो यस्तो छ।
अब क्रिकेट खेलाडीलाई यहाँ कसरी राख्ने हामीले?
अब यो वातावरणको दृष्टिकोणले पनि त यहाँ किचन बहन उपयुक्त होइन नि त।
ल हेर्नु, यो हेर्नु अब क्रिकेट खेलाडी कसरी बस्ने?
यो हेर्नु त, ल फोहोरहरू हेर्नु त, त्यहाँ फोहोरहरू, फोहोरको डङ्गुर
यो हेर्नुहोस्, यो डङ्गुर फोहोरको थुप्रो, यहाँबाट ल हेर, त्यो दलदल छ है, त्यो जाकिएला।
दलदल छ।
अब क्रिकेट खेलाडीलाई राख्ने र अन्तर्राष्ट्रिय हाम्रो क्याप्टेन के अरे हाम्रो रोहित पौडेल भाइहरूलाई, सन्दीप लामिछानेहरूलाई राख्ने ठाउँ करोडौँ रुपैयाँको चाहिँ अपचलन गरेर ल हेर्नुहोस् यस्तो फोहोर, यस्तो फोहोरमा बसेर हाम्रा खेलाडीले कसरी खेल्ने?
ल हेर्नु त फोहोरहरू त्यहाँ, यहाँ हेरौँ त फोहोरहरू, फोहोरै फोहोर हो कि।
बस्ने ठाउँ पनि छैन, यो त भूत बङ्गला हो। हेर्नुहोस् यस्तो फोहोर,
अब यो यहाँ यो होस्टेलमा बसेर उनीहरूले कसरी त्यो राति कसरी बिताउन सक्दैन होला क्या यो होस्टेलमा?
स्वास्थ्य अवस्थै ठिक हुँदैन नि, होइन?
बिरामी पार्ने
स्वास्थ्यको दृष्टिकोणले पनि
पैसा लगिसक्यो होइन, भुक्तानी गरेर सम्पन्न गरिसक्यो,
अझ पुगेको छैन।
अझ पैसा पुगेको छैन रे।
पैसा उ त्यो प्लम वालको पैसा ठेकदारले पाएको छैन रे मान्यज्यू। उयो पछाडिको प्लम वालको पैसा ठेकदारले पाएको छैन।
3 महिना पनि टिकेन, 3 महिना। अब भवन बनाएको 3 महिना पनि टिकेन।
उसलाई त यो कम्प्लिट गर अनि मात्र तेरो पेमेन्ट दिन्छु भनेर चाहिँ उ गरिरहेको छ ठेकदारलाई।
पानीमा घडी हेर है, कति मिनट घडी हेरौँ, 5 मिनट राखौँ न। यस्तो क्वालिटी इन मेटेरियल यिनीहरू कति मिनट बाँकी? पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छन्। खेलाडी कसरी बस्न सक्छ नि? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा? अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ, पैसा मात्र छ, सुरक्षा छ।
न सुरक्षा छैन।
अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयोभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ। कसरी बस्छ? पास भएर पैसा खाइसके, अनि मेयरलाई जवाब देऊ भन्दा आज बिरामी छन् रे।
कतिको लागतमा बनाएर रहेछ यो?
इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो?
अझै निस्किन्छ।
यी बास्राहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको
न प्रुफ हो न वाटर प्रुफ हो।
वाल, न वाटर प्रुफ। ल हेर्नुहोस् यो कागज।
वाटरप्रुफ होइन, ल हेर्नु यहाँ निक्लिन्छ, पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ,
ए बाबा अहिले म के हो, यो पानी हाल्ने बित्तिकै हेर त, ए यो सेतो आयो
सेतो आउँछ नि, सेतो सेतो भएर जाने हो, यो सबै सेतो सेतो भएर जान्छ, यसको मेल्ट हुने अनि फुल्छ।
सेतो सेतो भएर जान्छ कि
त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन। इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद। हस्, thank you. यसको यहाँको मेयर, मेन यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेन। तोडफोड गरेको त छैन, यो आफै भत्किया हो यो, किनभने कागजको अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर राखिरहेछन् नि त यिनीहरू, सुरक्षा गर्नु पर्यो नि त।
के देखियो त बसिरहेछन्। सुरक्षा त गर्नु पर्यो बनाइसकेपछि।
करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो। नगर प्रहरी के को लागि प्रयोग गर्ने? किन नगर प्रहरीको जागिर? यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै
गाई बस्तुहरू चरिराख्ने।
गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले, खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्यायो एकदम। त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्।
जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ, जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
अब
यो भवनको बारेमा
म केही नभनौँ,
यहीँको स्थानीय हो तपाईँ?
म यहाँको स्थानीय हो, म मुलपानी उसमा बसेको। अब हामीले त के चाहन्छौँ भने यहाँको भवन राम्रोसँग तरिकासँग सही ढङ्गसँग बनोस्, राम्रो होस्, आएको हाम्रो बाहिरको खेलाडी भाइहरू राम्रोसँग खेलुन् भन्न चाहन्थ्यौँ। तर यहाँ भ्रष्टाचारीहरूले चाहिँ नि ऊ यस्तो कागज लिएर आएर टाँस्दिएर आँखामा छारो हालेर बजेट पचाउनु भयो।
1 करोडभन्दा बढी खर्च भयो भन्ने
बढी खर्च भनेर त त्यसको अब हामीले छानबिन हिसाब माग्दा ऊ माग्दा छैन भनेर दिनुभएको छैन, त्यो त अब पछि निकाल्नु होला।
कहिलेदेखि थाहा पाउनुभयो तपाईँले यसमा बढी लागत थियो तर यो भने जस्तो बनेन भनेर कहिलेदेखि?
हामीले यो थाहा पाएको त भयो 2 महिना जस्तो लगभगै थाहा पाएको त भइसक्यो। अब हामीले पहिला यहाँ बनाउनलाई रोका गरे पनि हो, यो फोहोरको थुप्रामाथि नगरौँ भनेर। अब यहाँ जग पनि राम्रो भएको छैन र पिलर त्यो उसको उठाएर गरेको छ, त्यो बलियो पनि छैन, यहाँ आएर बस्ने कुनै पनि छैन, बस्ने जस्तो छैन, बस्ने जस्तो गर्ने जस्तो छैन।
बस्न जस्तो छैन यो।
अब
के भन्न चाहनुहुन्छ त यस्तो गुणस्तरीय काम?
यसको काम अब यहाँको छिटो र राम्रो होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
भवन बनोस् भन्ने हो कि अब यसैलाई चाहिँ फेरि
होइन, अब यसैलाई मर्मत गरेर त हुँदैन, राम्रो भवन बनाएर हाम्रा खेलकुदका भाइहरू राम्रोसँग बसेर नगरपालिकाले बसुन् न।
यो जुन मुलपानीमा यो खेलाडीहरूको लागि भवन बनेको छ यसमा अनियमितता भएको भन्ने कुरा आयो, तपाईँ यहीँको स्थानीय पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ यो विषय?
म यहाँको स्थानीय चाहिँ परिनँ, मेरो चाहिँ अलिकति म योभन्दा अलि बाहिरकै पऱ्यो, तर हामी यो यही नै यसकै लागि नै यहाँ अहिले आएको हो। अब यो तपाईँहरूले देख्नुभयो होला होइन, यस्तो हालतमा राखेर त नि यो करोडौँको जस्तो देखिन्छ, त्यो देखिन्न नि। यो त राष्ट्रिय गौरवको यस्तो आयोजनामा यस्तो भ्रष्टाचार गर्नु भने हामी हेरेर बस्ने काम, हेरेर बस्ने त हामी त ठुल्ठुलो हेरेर त बस्न सक्दैनौँ। यो अहिले आज हामी राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको मात्रै होइन कि यो त यो सबैजना मिलेर हरेक पार्टीको अथवा हरेक पार्टीको युवा सङ्गठन हुन्छ, सबैजना मिलेर चाहिँ यसको त विरोध गर्नुपर्छ नि। अहिले हामीले यहाँको वडा अध्यक्षलाई फोन गऱ्यौँ,
यसमा भ्रष्टाचार भएकै हो भन्ने तपाईँको ठम्मै हो?
होइन एकदम भएकै छ, यो हेर्दा पनि देखिन्छ, यहाँ भएको पनि छ। 2.5 करोड जस्तो यो देखिँदा पनि देखिन्न। यति भनिसकेपछि हामी यतिकै चुप्लाएर बस्दा पनि बस्दैन, हामी छोड्दा पनि छोड्दैनौँ। यो राष्ट्रिय स्तरको मुद्दामा हामी मुद्दामै जान्छौँ। अर्कोचोटिदेखि यहाँ मिटिङ बसेर अथवा के होला त्यो प्रोसेस होला होइन, त्यतिखेरसँगलाई हामी छोड्छौँ। त्यसपछि नि भएन भने हामी यो लिएर हामी अख्तियारमा मुद्दा नै।
यसमा कति जति खर्च भएको हुनसक्छ तपाईँको विचारमा? यो पुरै यो बलियो गुणस्तरको पनि छैन, सामान्य किसिमको सामग्री प्रयोग गरिएको छ, कति जति खर्च भएको होला तपाईँको विचारमा?
यो त अब यो मेरो विचारमा यो खर्च त यति नै भनेर हामीले यकिन त हामीले अहिले गर्न सकिँदैनौँ होइन। कसैले अब यो धेरै भयो 30-40 लाख त्यति भन्छु म, योभन्दा बढी छैन यहाँ
अब यतिको बेथिति भइराख्दा, भ्रष्टाचार भइराख्दा पनि यहाँको स्थानीयहरू आजसम्म किन बोल्न सक्नु भएन? यो विषय किन राष्ट्रिय विषय बन्न सकेन होला?
होइन। यो अब सुरुवात हामीले गरेका छौँ, यसलाई हामी राष्ट्रिय विषयमा लगेर यो भ्रष्टाचारको मुद्दामै यो दर्ता गरेर हामी यसलाई राष्ट्रिय मुद्दामै लगेर गर्छौँ। स्थानीयलाई पनि हामी अब जोडजाड गरेर लिएर आउँछौँ, त्यस्तो छैन।
अब खेलाडीहरूले त पछिल्लो समय देशको नाम चम्काइरहेको अवस्था छ, खेलाडीहरूलाई थप आफ्नै खल्तीबाट भए पनि लगानी गर्नुपर्नेमा यसरी राज्य कोष दुरुपयोग भइरहेको छ, के भन्नुहुन्छ यस्तो यो अवस्थालाई?
त्यही त म अहिले भन्छु नि, अहिले यो क्रिकेटमा क्रेज देख्नु भएको छ तपाईँ, हामी सबैले देखेका छौँ नि। यस्तो बेलामा यति यति गरेपछि हामीले यो देशलाई चिनाउने काम गरेको छ नि हाम्रो खेलाडीहरूले। खेलाडी ठाउँमा यस्तो हुन्छ हुँदैन नि होइन। योभन्दा राम्रो जस्तो भए पनि तर भ्रष्टाचार हुनु भएन के, यो एउटा गुणस्तरहीन छ, यो गुणस्तर पनि छैन। त्यही भएर हामी यो चुप्लाएर बस्नेवाला त छैनौँ, यसलाई हामी राष्ट्रिय मुद्दामै लिएर जान्छौँ
अब तपाईँहरू के गर्नुहुन्छ? अब अझै पनि उहाँले यसमा कुनै प्रतिक्रिया दिनु भएन, फेरि व्यवस्था गर्नुभयो भने के गर्नुहुन्छ?
होइन। अब आज त हामी यो खबरदारी हो होइन, यो अर्कोचोटिलाई त हामी यसरी पनि आउँदैनौँ, हामी राष्ट्रिय मुद्दामै जान्छौँ। अब।
यो विषयमा बताइदिनुहोस् न, तपाईँहरू अनुगमन गर्न आउनुभएको छ, के हो खास यो विषय बताइदिनुहोस् न अलिकति।
म त अनुगमन भन्दा पनि यहीँको स्थानीय नै हो। खास यो विषय चाहिँ के हो भने यो हामी जुन ठाउँमा बसिरहेछौँ यो चाहिँ होइन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो, यो बन्दै गरेको ठाउँ होइन। यहाँ प्र्याक्टिस ग्राउन्ड छ, उतापट्टि स्टेडियम भनेर बनाएको छ। यो जुन स्थलमा आज जुन अनुगमन मान्य ज्ञानेन्द्र शाहीलाई ल्याएर जुन गराइयो, यो चाहिँ के हो भन्दाखेरि खेलाडीहरूको लागि बस्न भनेर जुन होस्टेल बनाएको छ, यसमा काठमाडौँ महानगरपालिकाले 1 करोड बजेट हालेको र नगरपालिकाले पनि त्यसमा थपथाप गरेर बनाएको भनेर भनेको छ। यसमा चाहिँ अनियमितता भयो, भ्रष्टाचार भयो होइन। अनि त्यो कुरा चाहिँ आँखाले देखिन्छ। जस्तै हिजो के अरे हामीले यो यो जुन भवन बन्दाखेरिको अवस्थामा उहाँहरूलाई भन्यौँ, के भन्यौँ भने यो त 20 वर्ष जति फोहोर खसालेको ठाउँ हो, फोहोर डम्प गरेको ठाउँ हो, यहाँ भवन बनाउँदाखेरि भोलि भाँसिन सक्छ, यो पड्किन सक्छ। हिजो दसौँ वर्ष यहाँबाट ग्यास निस्किन्थ्यो होइन, त्यस्तो ठाउँ हुँदैन भन्दाखेरि प्राविधिकहरू बोलाएर जाँच गरेर एक खालको यहाँ चाहिँ जाँच गरेर भवन बनाउन मिल्छ भनिसकेपछि मात्रै भवन बनाउने भनेर सहमति भयो। सहमति भइसकेपछि उहाँहरूले प्राविधिकहरूबाट जाँच गराउनु भयो, सोइल टेस्ट भयो। सोइल टेस्ट भइसकेपछि भवन बनाउन मिल्छ भन्ने भयो। मिल्छ भन्ने भइसकेपछि अनि यहाँ भवन बनाउनु सुरु भयो। भवन बनाउनु सुरु हुँदाखेरि सुरुमा यो दुई तल्ला भनिएको थियो, पछि एक तल्ला मात्रै रहेछ होइन, देख्न सकिन्छ एक तल्ला मात्रै रहेछ। अनि यो चाहिँ कस्तो भन्दाखेरि खेलाडीहरूको होस्टेलको लागि भनेर सुरु गरियो। गर्दाखेरि बन्दै जाँदाखेरि यहाँ जे जे मेटेरियल प्रयोग भयो होइन, जसरी बनाइयो त्यसमा चाहिँ भ्रष्टाचार भएको स्पष्ट देखियो। देखेपछि हामीले यो विषयमा चाहिँ ओडालाई भन्यौँ, नगरपालिकालाई भन्यौँ, नगरपालिकाबाट सूचना माग गऱ्यौँ, ओडासँग सूचना माग गऱ्यौँ, उहाँहरूले दिन तयार हुनु भएन। अनि हामीले यहाँ सुरक्षाको जिम्मेवारी लिनु पर्यो, यो यसलाई यो भवनलाई चाहिँ सुरक्षा गरिदिनु पर्यो पनि भन्यौँ। त्यो भन्दा पनि नमानिसकेपछि यहाँ पटक पटक हामी आउँदाखेरि जहिले पनि यहाँ के देखिने भन्दाखेरि फुटेको टुटेको होइन र प्रयोग भएको मेटेरियल, अनि यहाँ ठेकदार जसले बनायो त्यो ठेकदारलाई बोलाएर सोध्न भनेर ठेकदारसँग सम्पर्क गर्न खोज्यो, ठेकदार भाग्ने। अनि यहाँ उपभोक्ता समिति जो छ उपभोक्ता समितिलाई पनि यो बारेमा के छ त होइन तपाईँको भनेर सोद्धा उपभोक्ता समिति पनि भाग्ने। अनि वडा कार्यालयमा गयो, वडा कार्यालयको अब इन्जिनियर अनि वडा कार्यालय पनि हामीले सूचना दिन मिल्दैन भनेर सूचना नदिने। अनि नगरपालिकामा गयो, लिखित जानकारी नै माग गर्यो, यो सम्बन्धी के हो त, तपाईँहरूले यो कति लागतमा बनाउनु भयो, कस्तो कस्तो मेटेरियल बनाएर प्रयोग गर्नुभयो भनेर सूचना माग गर्दाखेरि सूचना पनि नदिने। त्यो हिसाबले त यहाँ स्पष्ट के देखिन्छ भने हामीले केही दिन अगाडि इन्जिनियरको टोली ल्याएर यसको यहाँ प्रयोग भएको मेटेरियल होइन, यसको क्षेत्रफल सबै मापन गरेर एउटा चाहिँ हामीले रिपोर्ट तयार गर्दैछौँ होइन। त्यो रिपोर्टबाट पनि यथेष्ट कति हो त लागत यसको भन्ने निक्लिन्छ। तर हामीले अहिले अनुमान के गर्न सक्छौँ भने लगभग लगभग करोडभन्दा माथिको लागतमा बनेको भनेर भवन छ। तर यो देख्दाखेरि यहाँ भएको मेटेरियल प्रयोग गरेर देख्दाखेरि चाहिँ ल 20-30 लाखभन्दा बढी छैन, यो स्पष्ट झन्डै 1 करोडभन्दा माथि चाहिँ भ्रष्टाचार गरिएको हो भन्ने कुरा देखिन्छ। अब यसमा यो विषयमा हामीले पटक पटक हेर्नु है, पटक पटक वडा नगरपालिकासँग कुरा गर्दा पनि जानकारी नदिने होइन, त्यो वास्ता नगर्ने कारणले गर्दाखेरि हामीले यो आजको यो माननीय ज्ञानेन्द्र शाही ल्याएर अनुगमन गराउने काम गरेका हौँ होइन। अब हामीले एउटा घोषणा पनि गरेका छौँ, 7 दिनभित्र उहाँहरूले त्यो कुराको जानकारी दिनु भएन, यथेष्ट जानकारी दिनु भएन र यहाँ भएको कमी कमजोरी कसको कारणले भयो कमी कमजोरी त्यसलाई सच्याएर मापदण्ड अनुकूलको चाहिँ भवन बनाउने प्रतिभूति हामीलाई चाहिँ दिनु भएन भने हामी फर्स्ट के गर्छौँ, नगरपालिका घेराउ गर्छौँ। नगरपालिका घेराउ गर्ने, त्यहाँ चाहिँ होइन यो विषयमा भ्रष्टाचारीलाई कारबाहीको माग गरेर अगाडि बढ्ने। त्यसपछि हामी अख्तियारसम्म यसको जति पनि यो भिडियो फुटेजदेखि लिएर होइन, फोटोदेखि लिएर हाम्रो इन्जिनियर साहबहरूले चाहिँ रिपोर्ट बनाउँदै हुनुहुन्छ, त्यो सबै बनाएर हामी चाहिँ अख्तियारमा मुद्दा हाल्छौँ। त्यति गर्दा पनि भएन भने हामी के चुनौती दिन्छौँ भने त्यो भ्रष्टाचारी को हो त्यसलाई पहिचान गरेर होइन कालो मुसो दल्ने काम र चाहिँ जुत्ताको माला लाउने काम चाहिँ हामीले गर्छौँ। यदि राज्यले पनि कारवाही गर्दैन, यसमा खेलकुद मन्त्री, खेलकुद परिषद, अख्तियार होइन जति पनि सरकारी निकायहरू छन् त्यो निकायले यहाँ अनियमितता गर्ने, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कारवाही गर्दैन भने हामी नै के गर्छौँ, हामी यहाँका युवाहरू, हामी युवा सङ्गठन के गर्छौँ भने ती भ्रष्टाचारीहरूलाई उन घर घरमा गएर थुतेर कालो मुसो लगाउने र जुत्ताको माला लगाउने काम चाहिँ गर्छौँ।
अब तपाईँले अर्को भवन बनाउने प्रतिबद्धता जनायो भने छुट दिन्छौँ भन्नुभयो, यो भवन निर्माणको लागि छुट्याइएको रकम भुक्तानी भइसकेको हो कि भुक्तानी हुन बाँकी हो?
त्यो बारेमा पनि स्पष्ट यथेष्ट जानकारी छैन। छुट दिने भन्ने कुरा भन्दा पनि उहाँहरूले आफ्नो किसिमको कारवाही त गर्नु पर्यो नि, छुट दिने भन्ने कुरा होइन। छुट त कसैले कसैलाई यस्ता यो फौजदारी कसुर नै हो नि, यो त भ्रष्टाचार भने त अनियमितता गर्ने भने त फौजदारी कसुर हो। यस्तो विषयमा छुट दिने भन्ने त बिल्कुल हुँदै हुँदैन। तर के हो भने यसलाई उहाँहरूले सच्याउन सक्ने सम्भावना छ नि, जस्तै यसमा संलग्न भएकाहरूलाई होइन जरिवाना गराउने होला, फेरि भवन बनाउन लाग्ने होला होइन, यी खालका कारबाहीहरू त स्थानीय सरकारले पनि त गर्न सक्छ नि त। त्यो गर्नु होइन, त्यो गर्नुहोस्, त्यो गरियोस् भन्ने माग हो। त्यो गरिएन भने चाहिँ अनि त्यसपछि हामी अर्को कदम चाल्न बाध्य हुनेछौँ भनेको मात्रै हो।
यो भवन बनेको चाहिँ लगभग लगभग 1.5 वर्ष भएछ,
होइन, यो चाहिँ यो भवन बनेको
तर 1.5 वर्ष हुँदा पनि क्यानले वास्ता नगरेको यहाँ देखियो, किन होला खासमा?
यो भवन बनेको चाहिँ 3-4 महिना भयो, 1.5 वर्ष होइन, होइन 3-4 महिना मात्रै हो, 1.5 वर्ष होइन, होइन। तर सुरु भएको चाहिँ यो सुरु भएको चाहिँ 1-1.5 वर्ष, सुरु भएको चाहिँ 1 वर्ष जति भयो, तर यसलाई यो कम्प्लिट भएको चाहिँ लगभग 3-4 महिना मात्रै भयो, होइन। हामी यही स्थानीय हो, थाहा छ, यो बारेमा जानकारी छ। तर के हो भन्दाखेरि मलाई लाग्छ यो भ्रष्टाचार भएकै कारणले क्यानले जिम्मेवारी लिन मानेन, होइन। क्यानले किन जिम्मेवारी लिन मानेन? हेरौँ, जुन मेटेरियल तपाईँको फल सिलिङमा प्रयोग हुन्छ त्यो मेटेरियल वालमा प्रयोग गरिरहेछ। यहाँ त हावाहुरीसहित पानी आउँदा त सबै भवन भिज्छ नि त, अनि भिज्दा त भोलि फुल्ने, होइन, यो मेटेरियलहरू फुलेर यो चाहिँ पग्लेर जाने हुन्छ नि त। त्यो भ्रष्टाचार भयो, जुन मापदण्ड अनुसार बनाउनु पर्थ्यो, जस्तो खालको भवन बन्नु पर्थ्यो, बनाइनु पर्थ्यो, त्यो नबनाएकै कारणले गर्दाखेरि चाहिँ क्यानले चाहिँ जिम्मेवारी नलिएको।
अब आज यो मुलपानी क्रिकेट मैदानमा यो भवन निर्माणमा निकै ठुलो अनियमितता भएको कुरा बाहिर आएको छ, के हो सर तपाईँको यो विषयमा कतिको जानकारी छ?
अब मैले भन्दा पनि तपाईँले प्रत्यक्ष देख्नु भएको छ यो भवनको गतिविधि, हैन। राज्यको नेपाली जनताले तिरेको करबाट बनेको होला यो, कसैको व्यक्तिगत उसबाट त बनेको होइन। तर दुर्भाग्यवश के भन्नुपर्छ भने यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामीले यो रङ्गशालालाई दिँदा यहाँ फोहोरहरूको व्यवस्थापन थियो, त्यसलाई हामीले व्यवस्थापनलाई हटाएर नेपालकै एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ भनेर यसको अध्यक्ष जयकुमार नाथ शाह हुनुहुन्थ्यो त्यस बेलामा। म यसको चाहिँ नि राजाबाट मनोनित जनप्रतिनिधि थिएँ र त्यस बेलामा काङ्ग्रेस एमालेका साथीहरूले यो जमिन दिनुहुन्न, यसले राम्रो गर्दैन र यो अवस्था हामीले देखेका छौँ। यो भूमि चाहिँ यो क्रिकेटले दिँदा चाहिँ नि यो हाम्रो चाहिँ यहाँको अस्तित्वै गुम्छ जस्तो भन्ने कुरा यहाँका जनप्रतिनिधिले त्यस बेलामा भन्नुभएको थियो। तर मैले यो देश फुटबलमय, क्रिकेटमय, टेनिसमय बनाउनुपर्छ भनेर होइन, यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ भने यसलाई हामीले खेर जान दिनु हुँदैन, यसलाई बनाउन दिनुपर्छ भनेर जयकुमार नाथसँग भेटिकन यहाँको सम्पूर्ण चिज लिएर गएर हामीले उहाँसँग भेटेर धेरै पटक मिटिङ बसेर ल ठिक छ भनेपछि उहाँले चाहिँ नि यसको सोइल टेस्ट गर्नुभयो र यो सोइल टेस्ट गरेपछि यहाँको परीक्षणले हुन्छ भनिसकेपछि हामीले उहाँलाई चाहिँ नि यो जमिन हस्तान्तरण गऱ्यौँ र हस्तान्तरण गरेपछि यो चौर बन्नलाई पनि, यो ग्राउन्ड बन्नलाई पनि धेरै वर्ष लाग्यो। नेपालको त्यो अवस्था देखियो र अहिले बल्ल बल्ल बनेको यो ग्राउन्ड र यही ग्राउन्डमा प्र्याक्टिस गर्न आउने, होस्टेलमा बस्ने आउने खेलाडीहरूको लागि बनाइएको यो भवन आज यो दुर्गावस्थामा छ। र म त तपाईँहरू पत्रकारहरू पनि हुन्छ, म त तपाईँहरूलाई नै भन्छु, हेर्नुहोस् यो देशको पत्रकारले नै हो हरेक कुरा चाहिँ जनताका माझमा पुर्याइदिने, यो भ्रष्टाचारका कुरा पनि हरेक जनताका कुना कुना पुर्याइदिने, हरेक
यो विषयमा बताइदिनुहोस् न, आज खेलाडीका लागि बस्ने भनेर आवास बनाइयो यो, तर गुणस्तरीय छैन, यहाँ पहाल परेको देख्न सकिन्छ। अब यसमा करोडौँ खर्च भएको भन्ने कुरा आयो, तर त्यो करोडौँ गरे जस्तो देखिँदैन। अब वास्तविकता के हो त्यो हामीलाई अहिले तत्काल थाहा पनि भएन। तपाईँ बताइदिनुहोस् न, यहीँको स्थानीय पनि।
अनि अब भवन त उहाँहरूले अब यसको डिपिआर हामीले माग्यौँ होइन, कतिपय साथीहरूले भने तपाईँहरूले सुन्नु पनि भयो होला, त्यो उहाँहरूले दिनु सक्नु भएन, नदिनुको कारण के हो त्यो उहाँहरूले नै थाहा छ। तर यो के एक करोडको भवन हो जस्तो लाग्ला त, हेर्नुहोस् त, ल बन्यो यो एउटा अन्तर्राष्ट्रिय खेलाडीका लागि बनेको यो एउटा होस्टेल आज यो अवस्था बन्यो र यो बने तापनि यसको संरक्षण त गरिदिनु पर्ने दायित्व यो नगरपालिका, यो क्रिकेटको र यहाँको वडाको हो नि, होइन। यो नभएको अवस्था छ र भ्रष्टाचार त भोलि यहाँको इन्जिनियरले देखाएपछि के होला कसो होला त्यो उहाँको चाहिँ उनीहरूले निकालेको उसले दिएको होला, तर म यसको चाहिँ विज्ञता होइन, होइन। तर अहिले यसो हेर्दा चाहिँ यो अवस्थाको जुन अहिले भवनको अवस्था देख्दा
तपाईँ त अब यहीँको स्थानीय पनि हो सर, यो निर्माण हुन लागेको एक वर्षभन्दा बढी भइसक्यो भन्ने कुरा छ। तपाईँलाई त यसको लागत, यसको भुक्तानीको लगभग सबै कुराहरू तपाईँलाई त थाहा हुनुपर्ने हो नि।
यसो यो अब आज तपाईँले सबै यसको लागत पनि थाहा हुन्छ भन्नुभयो। अब यो पहिला कुरो यो सबै फोहोर डम्प गरेको ठाउँ। हामीले यो बनाउँदैमा हामीले यसको विरोध गऱ्यौँ, विरोध गर्ने हामी नै हौँ। र यो ठाउँमा यो भवन, यो दुई तलाको भवन बन्ने हुने उनीहरूको डिपिआर थियो र पछाडि उहाँहरूले एक तला भन्नुभयो, यो बनाउनु हुन्न, यहाँ यो उपयुक्त ठाउँ छैन, यो चाहिँ नि बालुवामा चाहिँ नि ऊ हालेको जस्तै हुनेछ, त्यस कारणले यसलाई नबनाऊ भनेर हामीले विरोध गऱ्यौँ। यो विरोध गर्दा नगरपालिका क्रिकेटको साथी उसका क्यानका मान्छेहरू आएर होइन हामीलाई तत्काल चाँडै बनाउनु पर्ने भयो, तपाईँले यसको विरोध नगर्नुहोस्। होइन, हामीले त्यसो भनेपछि के भने त्यसो यो बनाउन मिल्ने नमिल्ने चाहिँ इन्जिनियरसँग सोइल टेस्ट गरेको प्रमाण ल्याउनुहोस् भने, तर उहाँहरूले कसको को मार्फत कस्तो इन्जिनियर ल्याएर सोइल टेस्ट गर्नुभयो त्यो हामीलाई थाहा भएन, म त्यसको विज्ञ पनि होइन, तर हुँदैन भन्यौँ। तर उहाँहरूले बनाउनु भयो, बनाए तापनि यसको संरक्षण होस् भन्ने कुरा हामीले पटक पटक भन्यौँ, पटक पटक म यहाँको स्थानीय निकायको भएको हुनाले स्थानीय निकायको चाहिँ नि नजिकको भएको यहाँको चाहिँ नि वडाको चाहिँ पनि भएको हुनाले धेरै पटक भन्यौँ, तर यो कुरो कसैले सुनाइ गरेन। यो सुनाइ नगर्नुको कुरो त यो नगरपालिका पनि यसको जिम्मेवारी
भुक्तानी पनि भइसकेको हो सर, सबै रकम निकासा भइसक्यो।
त्यो सम्पूर्ण भइसकेको। तर एउटै कुरो के चाहिँ बाँकी छ भने यो क्यानले चाहिँ यो लेखिदिएको छैन भन्ने कुरा चाहिँ अपुष्ट है यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यो निर्माण पनि भइसक्यो, जनताले तिरेको कर पनि खर्च भइसक्यो, क्यानले लिन मानेको छैन भन्ने कुरा आयो, के भन्नुहुन्छ? यो खेलाडीका लागि यत्रो खर्च गरेर यो त कामै नलाग्ने भयो, अब के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
म त अझ पनि के भन्छु भने एउटा होस्टेल जस्तो चिज हो, हामीले हरेक विदेशबाट आउने ती खेलाडीहरूको लागि एउटा सम्मान एउटा राम्रो भवन बनाउनुपर्छ भन्ने छ। अझ पनि म त के भन्छु भने एकचोटि त जनताका चाहिँ नि रगत पसिना त बगिसक्यो होइन, यसलाई अब यसलाई भ्रष्टाचार भन्नुहोस् अथवा अनियमितता भन्नुहोस्, त्यो त भोलि निकायले चाहिँ नि गर्ने कुरा हो, तर अझ पनि यसलाई राम्रो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ छु।